पहिलो त उहाँ त्यत्रो गरिमामय पदमा पुगिसकेको व्यक्तिले त्यस्ता झिनामिना कुराहरू तल्लो स्तरको कामहरू नगरिदिए भए हुन्थ्यो। त्यसको लागि दुःखद कुरा सुनिएको छ अहिले मिडियामा। र उहाँले मात्रै होइन, विगतमा नेपालका सांसदहरूको एउटा हैसियत के देखा परिरहेको छ भने रातो उहाँहरूलाई प्रिभिलेज कार्ड भन्छु म, पासपोर्टलाई समेत दुरुपयोग गर्ने उहाँहरूको प्रचलन छ। आफ्नो मर्यादा कहाँ हो, मान मर्यादा कहाँ हो, यो कुन शासन पद्धति हो, यसको मूल्य मान्यता के हो भन्ने कुरा उहाँले खासै ध्यान दिनुहुन्न। त्यसो हुँदा यस्ता कुरामा फसिनु स्वाभाविकै हो। र यो कुरो के भने तपाईँले भने जस्तो त्यस्तो उच्च गरिमामय मात्रै होइन, तल्लो स्तरकै सांसद भने पोलिसी नेपाल लेभलमा पुगेको व्यक्तिले यसरी हल्का तरिकाले आफ्नो प्राप्त भएको प्रिभिलेजलाई दुरुपयोग गर्नु भनेको दुर्भाग्यको कुरो हो। यसमाथि त छानबिन हुनुपर्छ। तपाईँले यति गर्ने बित्तिकै राजीनामै आउनुपर्छ भन्ने कुरा म भन्दिनँ। सत्य तथ्य कुरो पत्ता लगाउने किसिमको हाम्रा मेकानिजमहरू छन्, त्यसअनुसार उहाँलाई कारवाहीको उसमा ल्याउनुपर्छ।
यो विषय त 3 महिना अगाडि नै रासोपा पार्टी कार्यालयले थाहा रहेछ, सभापतिलाई थाहा रहेछ, उपसभापति डिपी अर्याललाई थाहा रहेछ। अरू आज मात्रै मुकुल ढकालले खुलासा गरे, 9 लाख रुपियाँ लेनदेन भएको भनेर पनि उनले खुलासा पनि गरे। भनेको यो त अपराधिकै काम होइन र यो त?
नेपालमा कुन पार्टीले त्यस्ता अपराध नलुकाएका छन् त पहिला मलाई भनिदिनुहोस् न। त्यसो हुँदा सबै पार्टीहरू यस्ता यस्ता आफूले नगर्ने अर्काले गरेको छ, आफ्ना पार्टीभित्र कार्यकर्ताले गरिराखेको त प्रष्टै प्रमाण छ नि त। त्यसो हुँदा आफू सत्तामा छँदा ती कुरा ढाकछोप गर्ने र सत्ता बाहिर छँदाखेरि फेरि त्यो उजागर गर्ने, अर्काको उजागर गर्ने त परम्परा या यो कुनै नौलो कुरो होइन। रह्यो कुरो नेपालमा तपाईँले एउटा के हेक्का राख्नुहोस् भने नेपालका राजनीतिक दलहरूको समीकरण हुँदाखेरि के खोजिन्छ भने कमजोरलाई माथि ल्याउँदाखेरिमा एउटा गृह मन्त्रालय खोजिन्छ, एउटा चाहिँ अर्थ मन्त्रालय खोजिन्छ। यो दुईवटा मन्त्रालय नै किन खोजिन्छ भनेको अर्थ के हो त भन्दा अर्थ मन्त्रालय भनेको कार्यकर्तालाई फुका तरिकाले बजेट बाँडिदिने, खाउनको लागि छरिदिने, बजेट छर्नको लागि अर्थ मन्त्रालय रोजिन्छ। अर्को गृह मन्त्रालय भनेको अब मलाई लाग्छ करिब 5-6 वर्ष यता आएर कस्तो भएको छ भने गम्भीर अपराधहरू दोषी प्रमाणहरू नष्ट गरेर अब आइन्दा त्यसको लागि कहीँ मुद्दा मामिला नलाग्ने, कानुनी कटघेरा आउनै नसक्ने तरिकाको दोषी प्रमाण नष्ट गर्नको लागि गृह मन्त्रालय खोलिन्छ। त्यसमा यस सम्बन्धीमा तपाईँलाई इन्भेस्टिगेटिभ जर्नलिजमको परिप्रेक्ष्यबाट हेर्नुहोला त यिनीहरूलाई चाहिएको त्यही किन भन्दा हिजो रवि लामिछानेमा दोहोरी तिरेर किन आउनुभयो भन्ने कुरा रहस्य त्यही हो। उहाँ अब त्यो दोषी प्रमाण नष्ट गरिसकेपछि ल मबाट कारबाही सुरु गरौँ भन्नुको अर्थ त्यही हो। निर्मला काण्डको हत्याको बाददेखि लिएर यो एउटा माइल स्टोन कहाँ खाँचै नै बाहिर देखिएको कुरा के भने निर्मला हत्याकाण्डदेखि यस्ता क्रियाकलाप भइराखेका छन्। त्यसो हुँदा यस्ता क्रियाकलापहरू ढाकछोप गर्ने र सत्तामा जानेको उहाँहरू नितान्त स्वार्थ त्यतिको लागि हो र अर्थ मन्त्रालय रोज्नुको लागि पनि के हो त भन्दा चुनावमुखी तरिकाको बजेट डिस्पर्स छर्नको लागि जानुहुन्छ।
यो अहिलेको यो उपसभामुखको प्रकरणमा चाहिँ राजनैतिक प्रतिशोध राखेको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? किनकि संवैधानिक परिषदमा उपसभामुख पनि एउटा महत्त्वपूर्ण पद हो। यो उपसभामुख पदबाट हटाउनलाई अथवा कांग्रेस अथवा एमालेकै आफ्ना कोहीलाई लिएर आउनलाई चाहिँ यो हत्कण्डा गरेको भनेर पनि कतिपयले भनिरहेका छन्। यसमा सत्य कति, यथार्थ कति, झुट कति?
होइन, यो के भने पदको लागि त गर्न परिहाल्यो नि, किनभने त्यहाँ एउटा कार्यकर्ता थन्काउन पाइन्छ नि। जस्तै त्यसलाई किन भन्नुहुन्छ, अहिलेको जुन प्रदेश सरकारहरू छन् नि, विकम्बाका सरकारहरू छन् नि, त्यो सरकार किन चाहिएको? प्रदेश सरकारका कारणले सङ्घीयता असफल भइरहेको अवस्थालाई समेत हामीले नजिकैबाट मूल्याङ्कन गराउन अथवा विश्लेषण गर्ने भने आफ्ना कार्यकर्ता थन्काउनलाई त्यस्ता क्रियाकलाप त गर्नुहुन्छ, कुनै आश्चर्य कुरा होइन। त्यसै कारणले यो सङ्घीयता के अरे प्रदेश सरकार तुरुन्तै केन्द्रीय सरकार परिवर्तन हुनु बित्तिकै आफ्नो मान्छेलाई ल्याउनै पर्ने आवश्यकता के हो त भन्दा एक कार्यकर्ता थन्काउन। त्यसो भए उहाँको त्यो पद पनि के हो भने अहिले प्रतिपक्षी दलको नेतातिरको पार्टीको सदस्य हुनुहुन्छ उहाँलाई थान्का लगाउन सक्यो भने आफ्नो एउटा कार्यकर्ता बिक्छ अथवा प्रिभिलेज गर्न सकिन्छ भने नियतवश भन्छु म। किनभने यस्ता कुराहरू हिजो किन कोट्याइएन, आज आएर कोट्याउनु पर्ने कुरा पनि एउटा चिज हो। र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफू सत्तामा छँदा र बाहिर छँदाखेरिमा दुई किसिम डबल स्ट्यान्डर्डको कुरा गर्न मिल्दैन। यदि सच्चा तरिकाले जनताले मूल्याङ्कन गर्छन्, उहाँलाई नै हेक्का छैन, उहाँ नै स्वघोषित तरिकाले जाने होइन कि उहाँको निर्णय गर्ने न्याय दिने व्यक्ति भनेको त मतदाता हो नि त। मतदातामाथि विश्वास गर्ने उहाँहरूमा एउटा ऊ छैन, आत्मविश्वासै छैन।
अर्को विषय छ, जस्तो यो अहिले कांग्रेस एमालेको समीकरण बनेको छ, तर यो समीकरण बन्दै गर्दाखेरि सुरुमै एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले संसदमा के बोल्यो भन्दाखेरि 4 महिनापछि परिस्थिति आफू अनुकूल आइरहन्छ, देउवासँग सम्बन्ध बनाइराख्नु, सन्तुलन बनाइराख्नु, 4 महिनापछि फेरि माओवादीकै अनुकूलमा यो समीकरण आउँछ भनेर भने। भन्नुको तात्पर्य त्यो के थियो? फेरि पनि यो समीकरण दिगो नहुने भन्ने आशंका जागेको हो कि के हो? तपाईँलाई के लाग्छ?
मलाई मेटमणिजीको उच्च किसिमको सोच र मूल्याङ्कन क्षमता त होला जस्तो मलाई लाग्दैन, किनभने यो देखिन्छ। भन्न त अहिलेको प्रतिपक्षमा रहेका पुष्पकमल दाहालले पनि एमालेका सांसदहरूले राजीनामा लिएर बालुवाटारमा जाँदाखेरि फेरि पनि भेट्न सकिन्छ भनेर भन्नुहुन्थ्यो। त्यस्ता कुराहरू त हल्का कुराहरू हुन्, तर यति सहजै भेट्न सक्ने अवस्था पनि होइन। मेटमणिले भने जस्तो त्यसले 4 महिनापछि यो यस्तो हुन्छ भन्ने कुरा चाहिँ अलिकति हल्का टिप्पणी होला। अब यो उहाँको व्यक्तिविशेषलाई म त्यसरी मूल्याङ्कन गर्दिनँ, उहाँका कमी कमजोरीका कुरा हुन्, त्यो अब उहाँहरू खुइलिसकेको पार्टी जान्नुहुन्छ। तर उहाँ चाहिँ एउटा इथनिक्स ग्रुपको नेतृत्व भएको कारणले उहाँको नेतृत्व रहन सक्छ, पार्टीको अस्तित्व बरु प्रश्नवाचक चिन्न सक्छ। त उहाँ मेटमणि भनेको चौधरी कम्युनिटीकोबाट एउटा सशक्त व्यक्ति भएर उहाँ होला। अब होइन भने उहाँ नभए पनि अहिले हामीलाई त्यही चाहिएको छ नि त। त्यस्ता किसिमको हाम्रा चाहिँ कस्तो हुन्छ भने क्षेत्रीय दलहरू, क्षेत्रीय व्यक्तिहरूको वर्चस्व भएको व्यक्ति भएकोले मात्रै उहाँ महत्त्व होइन भने यस्ता हल्का गर्ने कुरा उहाँलाई देखिएछ, उहाँको क्रियाकलाप पनि देखिएछ
जस्तो राजनैतिक स्थायित्वका लागि र संविधानमा आवश्यक संशोधन गर्ने भन्ने मूल लक्ष्य बोकेर दुईजना यो कांग्रेस र एमालेको समीकरण बनेको छ, यो सम्भव होला कि नहोला, के लाग्छ तपाईँलाई?
छ। अब उहाँहरू साँच्चै नै कार्य परिणामलाई परिणाममुखी तरिकाले काम गर्ने हो भने त यो सम्भव छ। किन सम्भव छ भन्दाखेरिमा विगतमा देखा पऱ्यो नि त, राजनीतिक अस्थिरता के कारणले निम्ताइएको हो, किन सरकार क्षणभर क्षण परिवर्तन भएका हुन् भन्ने कुरो त हाम्रो मौजुदा कानुन के अरे संविधानमा भएका कमी कमजोरीका कारणले यो भएको भनेको त हामी स्वीकार्न पऱ्यो नि त। त्यो स्वीकार्ने र ती कुरालाई संशोधन गरेर अगाडि जानको लागि त योभन्दा विकल्प त अर्को छैन। किन 2/3 बहुमतले संविधान संशोधन हुन्छ, जुनसुकै क्लज पनि अथवा धारा पनि संशोधन हुने भएको कारणले यो आवश्यक थियो। अहिले त्यो पोस्टमा अथवा त्यो सङ्घारमा पुग्नु भएको छ। अब यो उहाँले गर्ने नगर्ने अथवा मर्ने अथवा बस्ने या हट्ने भन्ने कुराको दोसाँधमा पुगिसकेको राजनीतिक दलका नेता र राजनीतिक दलले सोच्नुपर्ने एकदम क्रिटिकल अवस्थामा पुग्नु भएको छ। त्यसो हुँदा यसलाई चाहिँ गम्भीरतापूर्वक उहाँले ल्यान्डिङ गर्नुपर्छ र नेपालमा अहिले देखिएको अस्थिरता, गरिबी र यो पछौटेपन, अब नेपाली युवाहरू बाहिर गमन नहुनुको परिस्थितिको सिर्जना गर्ने कारक तत्त्व नै राजनीतिक दलहरूको क्रियाकलापमा भर परेको कारणले यसमा सुधारिनुपर्छ, सुध्रिनुपर्छ भन्ने कुरा हामी आशावादी हुनुपर्छ
जस्तो यसअघि नेपाली कांग्रेस प्रतिपक्षमा बस्दै गर्दाखेरि नेकपा एमालेका अध्यक्ष अहिले प्रधानमन्त्री हुनुभएको केपी शर्मा ओली समेत आरोपित लागेको गिरिबन्धु टी स्टेटको प्रकरणको फाइल खोल्नुपर्छ भनेर सर्वोच्चले त्यसलाई उ गरिसकेपछि फाइल खोल्नुपर्छ भनेर कांग्रेसका नेताहरू च्यातिएका थिए। अहिले कांग्रेस र एमाले सँगै उभिएका छन्। यही सँगै सम्बन्धित जस्तो सहकारी प्रकरणमा मुछिएको रवि लामिछानेलाई भन्दै कांग्रेस त्यो ठाउँमा भएको भए ठाउँको ठाउँ राजीनामा दिन्थ्यौँ, हामी बस्दैनथ्यौँ भनेर उनीहरूले भनेका थिए।
भनेको थिएँ।
अहिले कांग्रेसका नेता, शीर्ष नेता संलग्न रहेका, नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेका भनिएकाहरू पनि सरकारमा मन्त्री पदमा रहेका छन्। अब कांग्रेसले के भूमिका निर्वाह गर्ला? कांग्रेस र एमाले सँगै जोडिएर हिँडेका छन्, तपाईँ के भन्नुहुन्छ यसमा?
अब यो त छर्लङ्ग छ नि, सबै अगाडि मिडियाको अगाडि उहाँहरूले जे जे बोल्नुहुन्छ होसै नगरी बोल्नुहुन्छ, नभइकनै बोल्नु भएको जस्तो। जस्तै काङ्ग्रेसका महामन्त्री गगन थापा र अहिलेका गृहमन्त्री रमेश लेखकले त हामीसित प्रमाण छ रवि लामिछानेको, उहाँले राजीनामा दिनैपर्छ, होइन भने हामी यो सदन चल्न दिन्न भनेर सदन घेराउ गरेर अवरुद्ध त गर्नुभएको थिएन। अब उहाँ चाहिँ प्रतिपक्षमा गइसकेको अवस्था छ रवि लामिछाने भन्ने, अब कारवाही गर्न त सहज छ नि त। त्यसै कारणले रमेश लेखक र गगन थापाले सशक्त तरिकाले रवि लामिछानेमाथि कारवाही गर्नुहुन्छ त गर्नुहुन्न। त्यसै गर्दा उहाँहरूको अहिलेको यो सत्ता समीकरण भनेको तपाईँले सोचेअनुसार बाहिर सर्वसाधारण जनताले यो स्थायित्व दिनको लागि, सुशासन दिनको लागि, संविधान संशोधन गर्न, देशलाई निकासा दिनको लागि, सम्पन्न गर्नको लागि, त्यो हाम्रो बिग्रेको परराष्ट्र नीति सपार्नको लागि भनेर त उहाँले भन्नुभएको छ। तर त्यही भनेअनुसार हुन्छ भन्ने कुरामा त म त 80% विश्वासै गर्दिनँ। त्यसै कारणले हेर्दै पनि जानु होला अनि पत्याउनु होला, मेरा कुराहरू प्रोजेक्सन चाहिँ असफल भएको मान्नु होला, त्यतिखेर कुरा गरौँ।
तैचुप मैचुपको अवस्था हो।
अब यो त बिल्कुल माइक्रो म्यानेज गरेर आफूभित्र भएका कर्तुतहरू ढाकछोप गर्नको लागि सत्तामा जाने हो। त्यसै अहिले मैले भने गृह मन्त्रालय किन चाहिएको, दोषी प्रमाण नष्ट गरेर त्यो व्यवस्थापन गर्नको लागि। अर्थ मन्त्रालय किन चाहिएको भने आफ्ना कार्यकर्ताहरूलाई थामथुम गरेर बजेट छर्नको लागि चाहियो भने यो त सबैलाई प्रश्न भएको चिज होइन र।
अब अन्तिममा सर, जस्तो प्रधानमन्त्री केपी शर्मा ओली र यो अहिलेको विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङको यो द्वन्द्व, अन्तर्द्वन्द्वलाई कसरी हेरिरहनु भएको छ?
यो उहाँले मैले देखेको अहिले मिडियामा आएको कुरा के छ भने कुलमान घिसिङले मलाई लिखित रूपबाट दिनुहोस्, अख्तियार दिनुहोस्, म त्यो लाइन जोडिदिन्छु भन्ने कुरा छ नि। उहाँले त्यति गर्नु भएन भने त फेरि सरकारले पनि त्यस्ता कुरा हचोका भएर बोल्ने, हामीले भनेकै होइन, आधार के छ भन्ने बोल्नुहुन्छ, ढाँट्नुहुन्छ, त्यसमा दिए भयो नि त। कुलमान घिसिङलाई कुनै आपत्ति पर्ने जस्तो मलाई लाग्दैन त्यसो भने। तर उहाँहरू यस्तै तरिकाले आफू सत्तामा आउनलाई पपुलिस्ट किसिमको वक्तव्यबाजी पनि गर्ने र असुली गर्नपट्टिमा नि ढिला सुस्ता गर्दा अहिले जुन बेरोजी भएका कुरा जुन महालेखा नियन्त्रण कार्यालयमा जे जे छ नि ती कुरा सबै असुली नगर्ने, उहाँहरूले थप्दै जाने। आज डेरी पनि त नेपाल डेरी पनि त बन्द भइसकेको अवस्था छ नि, किनभने आफ्ना कार्यकर्ता थप्दै जाने थप्दै जाने थप्दै जाने अनि भ्रष्ट बनाइदिने। ए उहाँहरूको तरिका त सबैले थाहा छ। अनि भएका देशका पञ्चायतले खोलेका अझ राजा महेन्द्रका टाइमदेखि औद्योगिक क्षेत्रहरूलाई निजीकरण गरेर त्यो जमिन समेत खाने अर्का नाममा बेचबिखन गर्ने त उहाँहरू छ भने गिरिबन्धु होस् या त्यो ललिता निवास होस् चाहे यो टिकापुर जग्गा काण्ड, यी सबै काण्डहरूको पछाडि उहाँहरू सत्ता पक्ष सत्तामा छँदाखेरि गरेको उहाँहरू अधिकारको दुरुपयोग हो। यो त्यो दुरुपयोगको प्रकाशलाई छापछोप गर्नको लागि उहाँले यो एउटा नजिर बनाउनु भएको छ। यस्तै तरिका हो भने सुशासन कुशासनतर्फ हाम्रो देश उन्मुख भइरहेकोलाई हामीले मान्नुपर्छ।
कुलमानलाई हटाउन खोजिएको?
होइन, अब त्यो त पक्कै हो नि, नत्र भने त्यो त्यसरी भनेर पङ्गु बनाउने तरिकाले जानु त आवश्यक। कुलमानलाई त पुरा सम्मान गर्थे त पहिला त, ठाउँ ठाउँमै गर्थे त। हिजो कुलमान चाहिए त्यो how wow, आज कुलमान चाहिएन बाउ बाई जाऊ जाऊ भन्ने तरिकाको आयो नि त वक्तव्यबाजी त। त्यसमा यो अलि न्यायिक तरिकाको प्रक्रिया होइन। उहाँले निर्णय गर्नुहुन्थ्यो भने हिजो किन गर्नु भने त प्रतिपक्षमा छँदाखेरि होइन, उहाँले नगर्ने, अहिले सत्तामा आएपछि हामीलाई सिट चाहियो त्यहाँ छोडिदियो भन्ने तरिकाले। किनभने त्यहाँ त पहिला पनि कुलमान ठाउँ समबडी एक्स भन्छु म, उहाँले दाबी गरेको थियो, उहाँलाई हटाएर राखेको हो नि त। त्यसमा त्यही रिपिट गर्न चाहेको